नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ माता देवमाया भट्टराई। उहाँ अध्यक्ष तथा संरक्षक हुनुहुन्छ नीलकण्ठ बाबाधाम बुटवलकी। आज म उहाँसँग कैयौँ मानिसलाई अविश्वास लाग्न सक्ने अविश्वसनीय विषय उप केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। मानिस दैवी शक्तिले भरिपूर्ण हुन्छ पनि भनिन्छ, तर के मानिस देवता सरह जो भगवान भनिन्छ अर्थात् अदृश्य शक्ति, त्यो बास हुन्छ मानिसमा? अर्थात् देवता स्वयं प्रकट हुन्छन्, मानिस कहाँ आउँछन् अनि जो मानव वाणी हुन्छ त्यो देववाणीको रूपमा प्रकट हुन्छ र भूत, वर्तमान र भविष्यका बारेमा एउटा मानिसले एउटा तहमा पुगेपछि त्यो देववाणी प्रकट गर्न सक्छ, यसो पनि भनिन्छ। तर पछिल्लो पुस्ता विज्ञान सम्मत कुरा गर्छ, अर्थात् यो वैज्ञानिक छैन, यसलाई विश्वास गर्ने आधार के, यसो पनि भनिन्छ। तर देवमाया भट्टराई उहाँ संरक्षक तथा अध्यक्ष हुनुहुन्छ नीलकण्ठ बाबाधाम बुटवलकी, त उहाँमा त्यस्तो शक्ति छ भन्ने आम मानिसलाई विश्वास छ, कैयौँ मानिसलाई विश्वास छ, उहाँ त्यसमा विश्वास गर्नुहुन्छ। म आज उहाँसँग यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ मेरो स्टुडियोमा।
हजुर सर, हजुरलाई धेरै धेरै धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने मानिसमा यस्तो एउटा दैवी शक्ति हुन्छ जसको वाणी अब के हुँदैछ, के हुने सम्भावना छ भन्ने बारेमा यहाँहरू जस्तो व्यक्तिहरूले भनेको बोलेको पनि सुनिन्छ।
हजुर हजुर,
कैयौँ मानिस यस्ता कुरामा विश्वास गर्दैनन् र मैले सुने अनुसार यहाँमा देवी देवताहरू सिधै यहाँकोमा कुरा गर्छन्, उनीहरूको वास हुन्छ, उनीहरू आउँछन् र यहाँले जे व्यक्त गर्नुहुन्छ त्यो देववाणी हुन्छ र माता प्रकट हुन्छन् र यहाँले बोलेका कुरा चिरकालमा अन्तत्वगत्व त्यो पुष्टि हुन्छ। त्यस्तो ब्रह्मवाक्य त्यो ढङ्गले तपाईँ बोल्न सक्नुहुन्छ, अब के सम्भावना छ यो व्यक्त गर्न सक्नुहुन्छ भन्ने कतिपय मानिस विश्वास गर्दछन्। त्यो अलिकति अलिक प्रश्न पारिदिनुहोस्, त्यो तपाईँका के साँच्चै देवीहरू देवदेवताहरू सिधै प्रकट हुन्छन्? अब ब्रम्हा विष्णु शिव स्वयं आउँछन् तपाईँका? के यो जो सुनिन्छ जो भनिन्छ त्यो साँचो हो? सुनौ त।
सत्य हो। किनभने 2060 साल मङ्सिर 12 गते मलाई भगवान् आएर प्रकट भएर यो नीलकण्ठ बाबाधाममा सत्ययुगको हो, यहाँ समुद्र मन्थन गर्दाखेरि यहाँ सबै भगवान्हरू हुनुहुन्छ भनेर आएर पहिलोचोटि क्यालर देखाइसकेपछि भगवान्हरू प्रकट हुनु। पहिला मैले सपनामा मात्रै देखेर हुन्थ्यो, त्यसपछि सिधै मसित भगवान्हरू प्रकट हुने कुरा गर्ने गर्नुहुन्छ। हुन्छ,
त्यो कस्तो बेलामा आउनुहुन्छ?
त्यो मेरो आफू कुनै केही बताउनु छ भन्ने ध्यानमा आइहाल्नुहुन्छ।
त्यो यहाँले ध्यान गर्नुहुन्छ,
ध्यान होइन, उहाँ भगवान् सिधै ध्यान आफै आउँछ। उहाँहरू जब मसँग आउनु पर्यो प्रकट हुन लाग्नुभयो भने ध्यानमा आउनुहुन्छ, त्यसपछि यस्तो हुँदैछ भनेर बताउनुहुन्छ, त्यही अनुसार म गर्छु।
त्यो के आधारमा मानिसले त्यो विश्वास गर्ने आधार, जसरी भगवान आउनुहुन्छ भनिन्छ नि, जस्तै कुन भगवान कस्तो बेला कुन परिस्थितिमा आउनुहुन्छ?
हजुर, नीलकण्ठ बाबा अब बाबाधाममा जान्छु म, त्यसपछि उहाँ नीलकण्ठ बाबा प्रकट हुनुहुन्छ। अब घरमा सन्तोषी माता हुनुहुन्छ, मैले 9 वर्षदेखि उहाँको अहिलेसम्म पनि सेवा गरेँ, उहाँ प्रकट हुनुहुन्छ। कुनै उसमा मठ मन्दिरहरूमा गयो भने भगवान्हरूले हेर त हामीहरूको पूजा भएको छैन, हाम्रो यस्तो दशा छ, यिनीहरूलाई भन्न भनेर भन्नुहुन्छ। अब देवी दुर्गाकोमा गयो, दुर्गाले भन्नुहुन्छ।
हाम्रो श्रृङ्गार छैन, हाम्रो सफा सुग्घर छैन, पूजा भन्छन् भनेर बताउनुहुन्छ। त्यो त हो। हुन्छ
त्यो के गर्दा त्यो मानिसमा त्यो दैवी शक्ति चढ्छ वा भगवान सिधै यहाँको वाणीमा अर्थात् यहाँको आत्माभित्र प्रवेश गर्नुहुन्छ?
हजुर। प्रवेश गर्ने भनेको यस्तो सबैभन्दा इमान्दारी र सत्यता बोली। भगवान्हरूले भन्नुहुन्छ सत्य नै मूल मन्त्र हो। त सत्य कहिले पनि झुटो बोलेनस्, कसैको लोभ लालच गरेनस्, त्यस कारणले हामी तँसँग प्रकट भएको, पूर्वजन्ममा हाम्रो तपस्या गर्दा गर्दै तेरो ऊ भएको भनेर आफै भगवान् भन्नुहुन्छ।
के गर्दा त्यो भगवान प्राप्त हुने आधार बन्छ? कसरी त्यो पथमा, त्यो बाटोमा कसरी प्रवेश गर्ने?
प्रवेश गर्न त अब सधैँभरि भगवान्को आराधना गर्ने, विश्वास गर्ने, सबभन्दा भगवान्लाई विश्वास र माया। भगवान्ले माया चाहनुहुन्छ, भाव हुनु पऱ्यो, त आफ्नो आत्मादेखि भाव गराउनु पऱ्यो नि भगवान्प्रति।
त्यो कसरी?
जस्तो कसै हामी कुनै मान्छेलाई प्रेम गर्न लागि छ नि भित्रैबाट प्रेम हुन्छ नि, भगवान्लाई पनि त्यस्तै किसिमको प्रेम चाहियो।
कुनै मन्त्रोच्चारणहरू पनि केही त्यस्तो छ? ध्यान,
ध्यान त अब भगवान्ले दिएका मन्त्रहरू आफै दिनुभएको छ मन्त्रहरू, त्यो त म बिहान साँझ सधैँ जाप गर्छु। सन्तोषी माताले दिएको मूल मन्त्रहरू छन्, शिवजीले दिएका मूल मन्त्र छन्, तिनी त हुन्छ।
त्यो के मन्त्र त्यस्तो भन्न मिल्छ सार्वजनिक रूपमा?
मिल्दैन, मिल्दैन, मिल्दैन।
मिल्दैन। कुन समयमा गर्ने त्यो?
त्यो बिहान उठ्ने ओर्ने नुहाइधुवाइ गर्ने, त्यसपछि भगवान्लाई आराधना गर्ने, त्यसपछि जप गर्ने, जप गरेर भ्याइसकेपछि पूजापाठ गर्ने।
कुनै यहाँका पूर्वजहरू कोही यसरी यो आस्था यसरी दर्शाउनु भएको थियो, त्यसका कारणले यहाँ प्रेरित हुँदै हुँदै यो ठाउँमा पुग्नुभयो कि यसै यो अवस्थामा प्रवेश गर्नुभयो?
हजुर। होइन, यसै अवस्था। अब हाम्रो त मेरो मावलीमा पनि हजुरबाहरू एकदमै धार्मिक हो, माइतीमा पनि सबै हो, तर हाम्रो अब शाखा सन्तानमा अरू छैनन्। फेरि म सानै बच्चैदेखि सन्तोषी माताको व्रत गरिरहेको थिएँ 9 वर्षदेखि नै। त्यसपछि अनि 60 सालमा भगवान्ले अब मैले फेरि जहिले पनि भगवान्सँग के भन्थेँ भन्दाखेरि, भगवान् सन्तोषी माता हजुरको मैले प्रार्थना गर्छु, पूजापाठ गर्छु, यस्तो कुनैका पनि चाहिँ नेपाली छोराहरू यसरी नमरुन्, अब बिहान गयो भने माओवादीको दण्डमा नमरुन् माता, यो कसरी शान्ति हुन्छ भगवान् भनेर सोद्धाखेरि पक टाइम आउँछ शान्ति हुन्छ भन्नुभयो। त्यसपछि म 60 साल मङ्सिर 12 गते भगवान् प्रकट हुनुभयो। त्यहाँबाट हामीलाई मङ्सिर 12 गते हजुर प्रकट हुनुभयो।
60 साल मङ्सिर 12 गते कति बजे
राति त्यस्तै 8 बजे थियो, त्यहाँ मलाई लगेर सबै देखाउनु भयो भगवान्हरू।
तपाईँ सपनामा, मतलब सपनामा कहाँ लगेर देखाउनु भयो?
सपनामा यहाँ रथमा लगेर देखाउनु भयो। त्यसपछि मलाई फेरि त्यो नीलकण्ठ बाबा धाममा, त्यो त सबै पुरै जङ्गल थियो, सबै बनाएको आफै हो।
नीलकण्ठ। पछि 60 पछि त्यो बाबाधाम बन्यो।
62मा उद्घाटन भएको, 60बाट 61मै आफै टाइम दिनुभयो। वैशाख 1 गते 3 गते 1 बजेर 43 मिनटमा शिलान्यास गर्ने भन्नुभयो। त्यसपछि बनाएर 62मा उद्घाटन गरेको। त्यसपछि फेरि 64 साल असार 3 गते शुक्रबारै परेको थियो। अब यो नीलकण्ठ बाबा धाम बनाएर मात्रै हुँदैन, यो यसको संरक्षण गर्नुको लागि गुरुकुल चाहिन्छ भन्नुभयो। त्यसपछि हामीले गुरुकुल खोल्यौँ। अहिले 12सम्म दोस्रो ब्याज अहिले जाँदैछ।
कति कति छन् त्यहाँ?
75, हजुर 75जना विद्यार्थी।
75 जना।
अहिले पनि अब यो एडमिसन सुरु भएको छ, अहिले भर्ना हुँदैछन्।
अनि यो कसरी पत्याउने भन्ने एउटा हुन्छ कि अहिलेको जो नयाँ पुस्ता छ, खास गरी मानव जाति त्यो अदृश्य शक्तिमा विश्वास गर्दैन।
हजुर हजुर
जस्तो यहाँले ममा प्रकट भयो भन्नुभयो 60 सालमा, त्यो कस्तो अवस्थामा प्रकट भयो, को को आएका थिए भनेर बताइदिनुहोस् न।
हजुर। मलाई ब्रह्मा विष्णु महेश्वर आउनुभयो, सन्तोषी माता पनि आउनुभयो, महेश्वर हजुर प्रकट हुनुभयो।
ब्रह्मा विष्णु महेश्वर त्रिदेव, त्रिदेव स्वयं प्रकट हुनु।
त्यसपछि मलाई फेरि नीलकण्ठ बाबा शिवजी नीलकण्ठ हुनुहुन्छ भने 60 सालसम्म थाहा थिएन मलाई। त्यसपछि मैले भने बाबा म नीलकण्ठ भन्नुहुन्छ हजुरले, मलाई नीलकण्ठ भन्ने थाहा छैन, मैले त बुढा नीलकण्ठ भन्ने काठमाडौँमा देखेको छु, मैले अहिलेसम्म मलाई थाहा छैन, हजुरले म नीलकण्ठ हो यहाँ मन्दिर बना भन्नुहुन्छ, मैले नीलकण्ठ भनेर बनाउँदाखेरि मलाई सबैले बेकुफ भन्यो भने के गर्ने बाबा भन्दाखेरि ल हेर मलाई भनेर बाबाले त्यो समुद्र मन्थन गरेको सबै देखाएर विष सेवन गरेर घाँटी निलो भएको देखाउनु भयो। त कति लाटियो शेर भनेर देखाउनु भएको।
अब त्यो पत्याउने चाहिँ कसरी भन्ने प्रश्न आउँछ कि
अब पचाउन त सबभन्दा ठुलो कुरो देखेँ नि, जुन अब मसँग हिँड्नुहुन्छ होइन, त्यहाँ आउनेहरूले विश्वास गर्नुहुन्छ। अब अहिले त अब विश्वास गर्नभन्दा पनि अब कहिले गर्छन् कहिले गर्दैनन्, त्यो आफूमा हो। तर
केही चिज उहाँले ब्रम्हा विष्णु महेश्वरले यहाँलाई जब प्रकट हुनुभयो नि, केही चिज पनि दिनुभयो कि?
दिनुभएको छ मलाई।
के दिनुभयो?
कस्तो हुनुहुन्छ भने त्यही उसमा चैत्रको नवमीको तिथिको दिन त्यही 60 साल मङ्सिरमा प्रकट हुनुभयो।
कति साल? 60 साल मङ्सिरमा प्रकट हुनुभयो।
हजुर। त्यसपछि अब त्यता यताउति गर्ने, त्यहाँ जा भन्ने, म त्यो जुन नीलकण्ठ बाबामा जाँदाखेरि तिनी शिलाहरू देखाउने, यहाँ अन्नपूर्ण हुनुहुन्छ भने साक्षात् गुह्येश्वरी हुनुहुन्छ, त्यहाँ सब छन् भगवान्हरू, त्यहाँ गएर देखाउनुहुन्थ्यो। देखाएपछि आउँथे, त्यो जङ्गलमा किन गएको भनेर हाम्रो उहाँले मलाई गाली गर्नुहुन्थ्यो। अब मलाई भगवान्ले बोलाएपछि जानु पऱ्यो, यसरी बोलाउनुहुन्छ, आइज यहाँ हाम्रो दर्शन गर्न, गाईको दुध लिएर आइज भन्नुहुन्छ, म लिएर जान्थेँ। त्यसपछि उहाँहरूलाई पनि अब विश्वास थियो कि थिएन होइन, विश्वास नहुन सक्छ नि। त्यसपछि साक्षात् आएर 3 दिनसम्म तैँले जल मात्रै खाएर बस, हामी तेरो घरमा आउँछौँ, तँलाई आवश्यक छ भन्नुभयो। त्यसपछि विष्णु त्यति बेला बर्मा आउनु भएन, विष्णु र शिवजी आउनुभयो, त्यहाँबाट बस भन्नुभयो मलाई। मन्दिरभित्र म ढोका बन्द गरेर बसेँ। त्यसपछि बसिसकेपछि उहाँले मलाई, विष्णु भगवान्ले मलाई दाहिने शङ्ख दिनुभयो, नभन्नु भन्नुभएको थियो शिव।
दाहिने शङ्ख जो अत्यन्त
हजुर, उसले विष्णु, हजुर हजुर।
पाइँदैन, त्यो अत्यन्त महत्त्वपूर्ण छ।
त्यसपछि यस्तो भेट्नेसँग फेरि पशु एकमुखे रुद्राक्ष दिनुभयो।
एकमुखी रुद्राक्ष पनि,
हजुर, अहिले पनि हुनुहुन्छ उहाँ। मैले त्यसपछि दिनु
दाहिने शङ्ख र एकमुखी रुद्राक्ष यहाँसँग छ।
तँलाई आवश्यक छ भन्छ।
त्यो भगवान विष्णुले दिनु, शङ्कर र विष्णुले दिनुभयो।
हजुर, विष्णुले दिनुभयो रुद्राक्ष एकमुखे, शिवजीले दाहिने शङ्ख दिनुभयो, होइन विष्णुले हजुर दिनुभयो।
शिवजीले दाहिने शङ्ख, विष्णुले दाहिने शङ्ख, शिवजीले रुद्राक्ष दिनुभयो।
त्यसपछि त्यहाँबाट यो बाबा अब यो कसैलाई नदेखा, यो कसैलाई देखाउन हुँदैन, ऊ नगरोस् भन्नुभयो। त्यहाँबाट मलाई त फेरि त्यो एकमुखे रुद्राक्ष यसरी मुख हुन्छ भन्ने पनि थाहा थिएन, नभएको कुरा। अब पूजा त गरिन्थ्यो, ध्यान यताउति गरिन्थ्यो, त्यसरी ज्ञान थिएन कि पहिला। त्यसपछि उहाँले त्यो बताउनु भयो, यहाँ एकमुखे त छैन भगवान् भनेको त यो हो भनेर यसरी मलाई यो चिन्ह लागेर देखाउनु भयो, भेट्नेसँग दिनुभएको थियो। त्यसपछि त्यहाँबाट कसैले कसैलाई नदेखाएस्, यो ढाकेर राख्नुपर्छ तैँले भन्नुभयो। त्यसपछि मैले भने यो कसैले देख्न खोज्यो भने के गर्ने भन्दाखेरि पूर्णिमा र एकादशी औँसीको दिन देखाउने, कसैलाई पितृको दोष लागेको छ भने औँसीको दिन देखाउने, बिहान नुहाइधुवाइ गरेर आएर। अब कसैलाई कुनै इच्छा पूर्ण छ भने पूर्णिमाको दिन देखाउने, कसैलाई ऊ छ भने धर्म कर्ममा कुनै कमी भएछ, कुनै केही पाप लागेको छ भने एकादशीका दिन तैँले दर्शन गराउनु, अरू भएर नगराउनु भन्नुभयो। त्यही गर्छु मैले, कोही कोही आउने
त्यो के उहाँले चाहिँ सशरीर दृश्य देखाइदिनु भयो या उहाँ यहाँले आँखा चिम्लिँदा, आँखा चिम्लेको बेला
होइन। उहाँहरू उसले शिवजीले सेतो कपडा लाउनु थियो, विष्णुले पहेँला लगाएर साक्षात् आउनुभयो मन्दिर आएर दिएर। त्यसपछि घन्ट बज्यो, शङ्ख बज्यो, त्यसपछि अलिकति विभूति दिनुभयो। त्यति बेलासम्म हाम्रो उहाँले विश्वास गर्नुहुन्थ्यो, पछि उहाँलाई म 2-3 घन्टाभित्र मन्दिर बन्द गरेर बस्दाखेरि बाहिर आएपछि देखाउँदाखेरि उहाँले हेरेर एकदमै रुनुभयो मेरो श्रीमान।
यहाँको श्रीमान पहिले विश्वास गर्नु भएन,
रुनुभयो। त्यसपछि उहाँ एकदमै पहिला त गर्नुहुन्थ्यो खालि घन्टी
के कहाँ गएको, के गरेको यो भन्ने उहाँलाई आश्चर्य लाग्थ्यो होला होइन?
होइन, अब धेरै पूजापाठ गर्दाखेरि कति पूजापाठ गरेको कति व्रत गरेको भन्नुहुन्थ्यो पहिला पहिला। पछि त अब त्यसपछि त एकदमै एकोहोरिनु भयो। हाम्रो सन्तोषी मार्बल दोकान थियो, मार्बलको दोकान थियो। त्यसपछि हामी अब सबै छोडेर त्यतै लाग्नुभयो। उहाँ पनि एकदम एकोहोरिनु भयो देखेपछि। अब यस्तो साँच्चै हजुर आस्थापट्टि त्यसमा
त्यही धर्म कर्ममा, त्यही आस्थापट्टि उहाँमा पनि त्यो आस्था जागृत भयो त्यसपछि।
पुरै आयो, छोड्यो सबै।
अनि त्यो जो शङ्ख र रुद्राक्ष त्यो के त्यही त्यहाँ कुनै मन्दिर थियो पहिले?
हजुर, मेरो मन्दिर थियो पहिले, सन्तोषी माताको मन्दिर छ घरमै, आफैले मैले घरमा बनाएको मन्दिर छ पुरै।
आफैले बनाउनु भएको त होइन, त्यही त्यो जुन ठाउँमा तपाईँ बस्नु भएको थियो
हजुर त्यहीँ छ। अहिले म जुन घरमा बस्छु नि त्यसमा मेरो मन्दिर छ। अहिले मैले हजुरलाई फोटोमा देखाइदिन्छु।
त्यो यहाँलाई नै मैले अलि यो दर्शकलाई अलि स्पष्ट होस् भनेर एकमुखी रुद्राक्ष र दाहिने घुमेको जो शङ्ख छ, शङ्ख नारायण विष्णुले दिनुभयो, रुद्राक्ष भगवान शङ्करले दिनुभयो, अर्थात् महादेवले दिनुभयो।
हजुर हजुर होस्, हजुर हजुर हजुर,
त त्यो चाहिँ यहाँलाई त्यो जङ्गलमा दिनुभयो कि आफ्नो निवासमा दिनुभयो?
मेरो निवासमा घरमै
निवास त्यो मन्दिरभित्र बसेको बेलामा बुटोलमै
भित्रै गएर बुटोलमै घरभित्रै बस भन्नुभयो मन्दिरमा, सन्तोषी माको मन्दिरमा। त्यसपछि उहाँले दिनुभयो। त्यो सबै त्यहाँ बनाउनु भएको सबै गर्नु त सन्तोषी माताको then हो।
सन्तोषी माताको ध्यान।
सन्तोषी माता साक्षात् हुनुहुन्छ कि अब सम्पूर्ण विराट स्वरूप पनि हो। अब हाम्रो भगवान् हो शिवजीको विष्णुको, जसमा बसेर पनि सन्तोष दिने नै सन्तोषी माता हो भन्नु छ। मेरो किताब पनि छ, मैले पछि हजुरलाई दिउँला एक महिना।
अनि त्यो केही उहाँले आशीर्वादसँगै के निर्देश पनि गर्नुभयो कि
हजुर, निर्देश गर्नु मन्दिर बनाउने, मन्दिर बनाएर त्यहाँ घन्टी बजेपछि देशमा शान्ति आउँछ भन्नुभयो। त्यसपछि हामीले मन्दिर बनाउन सुरु गर्यौँ।
मन्दिर कहाँ बनाउन सुरु गर्यो?
त्यही नीलकण्ठ बाबाधाम, नीलकण्ठ बाबाधाम बनाउन सुरु गरियो।
नीलकण्ठ बाबाधाम।
त्यसपछि 62मा हामीले उद्घाटन गरियो। उद्घाटन गरेपछि घन्टी बजेपछि अब त्यति बेलाका पम्पलेटहरू पनि छन्। अब मलाई उसले बुटोल एफएमहरू अरूले तपाईँले भगवान्प्रति के विश्वास गर्नुहुन्छ, तपाईँले घन्टी बजेपछि देशमा शान्ति आउँछ भन्नुहुन्छ भन्थे। मलाई भगवान्प्रति विश्वास छ, मैले अहिलेसम्म भगवान्ले जे भन्नुभयो, अब मलाई पहिला सपनामा भन्नुहुन्थ्यो, अहिले अब विपनामै आफै आफै प्रकट भएर भन्नुहुन्छ। मलाई विश्वास छ भगवान्प्रति, उहाँले जे भन्नुहुन्छ म त्यो गर्छु, अरू कसैले भनेको म गर्दिनँ भनेर भने मैले। पछि हजुरले भनेको पुग्यो भन्दै हुनुहुन्थ्यो। त्यसपछि आन्दोलन भयो, त्यसपछि शान्तिमा त आयो नि।
त नीलकण्ठ धाम जो बाबाधाम त्यो स्थापना भएपछि त्यसको माध्यमबाट यहाँले के के काम गर्नुभयो?
हजुर हजुर हजुर। मैले त अब त्यसको माध्यमबाट त अब गुरुकुल खोलेँ, अब त्यहाँ होइन, अब मैले देशको लागि नै शान्ति होस् भनेर वर्षेनी पूजापाठ गराउने, देशमा यस्तो अशान्ति छ, अराजकता छ होइन, कुनै माओवादीभित्र थियो असाध्यै व्यापक व्यापक क्षति थियो साह्रै।
माओवादी विद्रोह थियो होइन, जनधनको व्यापक क्षति भइरहेको थियो।
अब बिहान गएको कसैका छोराछोरीहरू बेलुकी फर्किन्छन् फर्किनु भन्ने स्थिति हो। माओवादीले राम्रो काम त गरेको होइन नि, दुनियाँलाई मारेर काटेर यति आन्दोलन गर्न छ, यति सत्ता चाहिएछ भने शान्तिपूर्वक गर्नुपर्छ नि। कसैका राति सुतेका बेला बुढाबुढी मार्ने होइन भन्नुहोस् त, कुनै राम्रो काम त गरेन नि।
उनीहरूलाई त्यो शान्ति स्थापनामा आउन पनि केही काम गर्नुभयो तपाईँले?
हजुर गरियो नि त उनीहरूले, हामीले पूजापाठै गरियो।
के गर्नुभयो?
पूजापाठ गर्न भगवान्ले के भन्नुहुन्छ भन्दाखेरि अहिले यो पृथ्वीमा राक्षसको प्रभाव बढी परेको हुनाले यो कलियुग हो, तिमीहरू संसारमा हजुर हजुर त्यसमा यो राक्षसीपन परेको हुनाले पूजापाठै गर्नुपर्छ, पूजापाठबाटै हुन्छ।
संसारमै पृथ्वी तलमा
यो आन्दोलन गरेर रगत बगाएर केही हुनेवाला छैन, यसमा शक्ति नै चाहिन्छ। उति बेला पनि दानव र देवताहरूको कमजोर हुँदाखेरि अमृत पिलाएपछि देवताहरू शक्ति हुन्छन् भनेर समुद्र मन्थन गरेर बाबाले नै नील विष पिउनुभयो, त्यसपछि नीलकण्ठ रहेको रहेछ भनेर।
त्यो जुन शङ्ख र रुद्राक्ष चाहिँ कहाँ राख्नु भएको छ?
हजुर घरमै छ, घरमै ढाकेर राखेको छु।
उही घरमै छ।
अहिले हजुरलाई फोटोमा देखाउँदा
अधिकांश मानिसहरू आउँछन्, दर्शन गर्न आउँछन्, देखाउनु कुन बेला देखाउनुहुन्छ त्यो?
जोतालाई देखाउँदैन नि, भन्दैन। मैले एकादशी पूर्णिमा औँसी
त्यो दर्शन गर्नका लागि के जरुरी छ, के गर्नुपर्छ सामान्य मानिस?
होइन केही गर्नु पर्दैन, अब गर्छु दर्शन कस्तो हुन्छ भने आउने गराउँछु मैले। अवश्य त्यो उसलाई थाहा रहन्छ खेमलाई। मैले फेरि यसरी अझ हजुरलाई प्रकट भने मैले जुन नभन्नेस् हाम्रो नाम पनि भन्नुहुन्थ्यो भगवान्ले, आज मैले भनेको। त्यसपछि खेमले पनि थाहा पाएर हिँड्छन्, हाम्रो खेम बुद्ध टेलिभिजन, उहाँले पनि मलाई दर्शन गराउनु पऱ्यो। मैले त्यो उसमा हेरेको, पम्पलेटमा हेरेको भेटाएँ, चिज दिनुभएछ भनेर लेखेको, के चिज हो र माताजी भन्नुहुन्थ्यो, यो हो भने मैले दर्शन गराएको। आफै अचम्म पर्नुभयो। धेरै पहिला पहिला काठमाडौँबाट कहिले सिडिओ साहबहरू कहिलेको थाहा भएसम्म सम्बन्ध भएको आउने।
सबै नै आउँछन्। त्यो दर्शन गरेपछि के आर्जन हुन्छ, के प्राप्त हुन्छ?
अब उनीहरूले अब के पाप गरेछन् के गरेछन् त्यसको फल दिने हो, मुक्त हुन सकिन्छ।
मुक्त हुन सकिन्छ?
अब कसैलाई केही दोष लागेको हुन्छ नि, त्यसको मुक्त हुन्छ भन्नुहुन्छ भगवान्ले।
त्यो अलिकति यसमा अलिक सविस्तार बताइदिनुहोस् न। त्यो कहाँ जस्तो भगवान्ले दिँदा शङ्कर र विष्णु अर्थात् नारायणको त्यो दिँदाखेरि कसरी दिनुभयो भनेर मान्ने कि त्यो विश्वास गर्नलाई, विश्वास यहाँलाई प्रकट भयो, यहाँलाई एकमुख
हजुर हजुर हजुर। मलाई त प्रकट भयो, मलाई हात थाप भन्नुभयो, मैले हात थापेँ। त्यसपछि एउटा हातमा ऊ दिनुभयो, एउटा हातमा यसरी दुईवटा हात थाप भन्नुभयो। विष्णु भगवान् यताबाट त्यो मन्दिर छ मेरो पनि, यताबाट विष्णु भगवान् आएर यता हातमा दिनुभयो, शिवजी आएर यता दिनुभयो। त्यसपछि सबै कुरा बताएर जानुभयो, तैँले मन्दिर बना, तँलाई फेरि अनेक मान्छे आउनेछन्, तँलाई दुःख दिनेछन्, त कहिले नहडबडाइस्, तँलाई कति मान्छे घेर्न आउनेछन्, राम्रो ठाउँमा नराम्रो पनि हुन्छ, नराम्रो ठाउँमा राम्रो पनि हुन्छ, मान्छेहरूले राम्रो काम गरेको देख्नुहुन्न, तर कहिले पनि विचलित नभएस् भन्नुहुन्थ्यो। तर भइएन। अब कति आउनुहुन्थ्यो हेर्न, त्यहाँ कहिले मार्बल लाउनु बेला तार काटिदिने, दुःख त कति दिनुभयो नि, सङ्घर्ष त स्थानीयवासीहरूले कति दुःख दिने।
स्थानीयवासीले नै
अहिले हाम्रो 3 महिने यज्ञमा पनि 2-4 जना आएर हामीले यो आफ्नो नाममा यो जग्गा बनाउन लायो भनेर हामीले कति विरोध गर्यो, आज यत्रो भयो भनेर हामीलाई आफैलाई लाज लाएर आज हजुरसँग शर्मिदा हुँदा आयौँ भनेर 2-4 जनाले मसँग अहिले आएर माफ माग्दै हुनुहुन्थ्यो।
उस बेला दुःख दिनेहरू
हजुर अहिले त सबै नमस्तक हुनुभएको छ नि, अब धेरै बनेछ।
कति एरियामा त्यो बाबाधाम बनेको छ?
हाम्रो 1 बिघा 13 कट्ठा 7 धुर छ एरिया, पुरै कम्पाउन्ड गरेको छ।
त्यहाँ बटुकहरू पढ्छन्, अध्ययन गर्छन्।
हजुर हजुर।
अनि त्यो साधन स्रोत कसरी जुटाउनुहुन्छ, कहाँबाट त्यो पैसा ल्याउनुहुन्छ?
अब पहिला भगवान्ले भन्नुभयो तेरो पैसा जति छ त्यो लगानी गरेर मन्दिर बना, त्यसपछि यता होमकुण्ड बना र यता आश्रम बनाइदिए भनेर मैले बनाएँ, आफ्नो पैसा पुरै खर्च गरेर। र त्यसपछि अब सबै भक्तजनहरू आउनुहुन्छ, जुट्दै गएको छ।
जुट्दै गएको छ।
अब भगवान्ले जुटाउने, हामी त एउटा निमित्त हो, बच्चा हो, केही थाहा छैन, उहाँले जे भन्नु त्यही गर्ने हो। अहिले पनि अब देशको लागि 3 महिने यज्ञ गर भन्नुभयो, कठिनले गरियो। फेरि हरिद्वार जा भन्नुभयो, हरिद्वार गएँ। हरिद्वार जाँदा त सबैले अहिले बर्मा पनि अराउनुहुन्छ।
त्यो अराउनुहुन्छ भगवान्ले,
पूजापाठ गर्दा पनि कसैको पूजा भएन त्यहाँ गुरुहरूले पढेनन् भने भन्नुहुन्छ,
फलानाले ढाँटिरहेको छ, बदमासी गरिरहेको छ।
यसले पढेन पुरै, यो पाठ पढेन भन्ने बताउनुहुन्छ, सबै कुरा थाहा हुन्छ, पुरै आएर भन्नुहुन्छ।
अनि यो पत्याउने भन्छ नि, पत्याउने चाहिँ कसरी भन्ने अहम प्रश्न।
हजुर
यो जो अहिलेको पुस्ता छ, अदृश्य शक्ति र दैवी शक्तिमा विश्वास नगर्ने प्रकृतिको पुस्ता छ। विज्ञान सम्मत हुनुपर्छ, प्रमाणित हुनुपर्छ। अदृश्य शक्तिलाई विश्वास गर्नु हुँदैन। अदृश्य शक्ति भनेको वाहियात हो, बकवास हो। भलै मैले यहाँको जो क्षमता छ, जुन खालको दैवी शक्ति छ, त्यसमाथि प्रश्न उठाएको होइन, तर हर कोही मानिसले यसो भन्छन्, पत्याउने कसरी?
होइन, त्यो त यस्तो हुन्छ, कहिले अब यस्तो हुन्छ, चोरलाई चोरकै विश्वास हुन्छ होइन, साधुलाई साधुकै विश्वास हुन्छ, जसले धर्म कर्म गर्छ जस भगवान्प्रति विश्वास छ त्यसले विश्वास छ। विश्वास नगर्ने त कति आएर हामीले त्यहाँ पूजा गर्दा पनि यिनीहरू कति मूर्ख हुन्, यिनी ढुङ्गाको पूजा गर्ने पनि भन्छन्, त्यो त भनिहाल्छन् नि। जब हामीले भगवान् देख्यो भने त ढुङ्गालाई पनि भगवानै देखिन्छ कि, जब विश्वास हुनु पऱ्यो भगवान्प्रति। सबभन्दा ठुलो कुरो विश्वास हो, संसारमा चल्ने नै विश्वास हो। कागजपत्र लेखेर तिनी उ गरेर पनि केही हुनेवाला छैन। यदि मान्छेले कसैले बेमान गर्छ भने बेमानीको कुनै औषधि छैन। सबभन्दा सत्य र इमान्दारी नै रुचाउनु रहेछ भगवान्ले भन्ने कुरो मैले बुझेँ। त्यहाँ मैले
सत्य र इमान्दारले त्यो इमान्दारिताले त्यो पथमा पुग्न सकिन्छ।
सकिन्छ, सत्य र इमान्दारी छ। र सबभन्दा के भन्नुहुन्छ भने भगवान्ले कुनै भोको तिसो छ भने त्यसलाई खान दिनु, त्यसको संरक्षण गर्नु, रक्षा गर्नु। आफूमा आए मै खाउँ मै लाउँ भनेर त केही हुनेवाला छैन नि। यदि हामी पृथ्वीमा जन्मेको त सबैको सेवा गर्न र रक्षा गर्न नै जन्मेको हो नि। त्यो हुन पर्यो मनुष्यमा, कसैप्रति दया हुन पर्यो। कोही बिचरा भोकै आएको छ भने आफूले खान लागेको घाँस पनि त्यसलाई दिन पर्यो।
हर कोही मानिस मठ मन्दिर जान्छन्, प्रार्थना गर्छन्, कैयौँ कर्महरू गर्छन्। कहाँ के का लागि गरेको भन्दा भगवान प्राप्तिका लागि, स्वर्ग जाने बाटो खोजेको, सुख सुविधा खोजेको हर कोही मानिसको यो तृष्णा रहने गर्छ। यो कसरी सम्भव छ बताइदिनु?
यो तृष्णाले केही हुनेवाला छैन। कस्तो छ भने हाम्रो मनुष्यमा प्राप्तिको बाटो के हुन्छ भन्नुहुन्छ भने भगवान्को कुनै पनि आश नगरिकन भगवान्लाई एक कुरो हामी जस्तो आफ्नो बच्चा बच्चीहरूलाई हामीले स्याहार सम्हार गरिन्छ नि, हामीले कुनै स्वार्थ भाव त राखिन्न नि।
प्राप्तिको बाटो के हो?
भगवान्लाई पनि सेवा गर्दा स्वार्थ भाव राख्नु, निस्वार्थले उहाँलाई गर्नु पर्यो। गरेपछि भगवान्ले त्यो यसलाई के कमी छ, यसलाई के चाहिएछ, यसको के अनुभव छ, यसको परीक्षा दिन त कति परीक्षा गर्नुहुन्छ नि भगवान्ले, त्यसै त झप्प त हुँदैन नि। कति कष्ट दिनुहुन्छ, कति दुःख हुन्छ। तर यति दुःख भयो भने ए भगवान् रहन्छन् भने अलि सुख भयो भने भगवान् हुनुहुन्छ भनेर यो हुँदैन। तर परीक्षामा पास हुन पर्यो, धेरै कडा परीक्षा त गर्नुहुन्छ। अहिलेसम्म नै हामीलाई परीक्षै गर्नुभयो होला जस्तो लाग्छ हरेक कुरामा।
60 सालदेखि यहाँसम्म आइपुग्दा यो परीक्षा 20 वर्ष होइन, 20 वर्षको क्रम परीक्षामै गुज्रिरहेछ भन्ने ठान्नुहुन्छ यहाँ।
हजुर हजुर हजुर,
त्यो के तपाईँको बाल्यकालको कुनै त्यस्तो अवस्था थियो जसले तपाईँलाई यो ठाउँमा प्रवेश गरायो? बुवा आमा, हजुरबा हजुरआमाहरू अथवा विवाह पछिको अवस्थाको बारेमा बताइदिनुहोस् न, अलि प्रश्न हुनु पर्यो।
सबै थिए तर होइन विवाहको उसमा त थियो। अब घरमा पनि त्यति धर्म कर्म नमान्ने। म बिहा गरेर गएपछि शुक्रबारको व्रत गर्थेँ मैले। त्यसपछि किन गरेको यो शुक्रबार भन्ने को हो भनेर भन्नुहुन्थ्यो, यस्तो हो भनेर भनेपछि पछि उहाँहरू पनि प्रभावित हुनुभयो, घरकाले पनि गर्न थाल्नुभयो पूजा सन्तोषी माताको। हाम्रो उहाँले अब आज शुक्र के अरे अब जो आए यहाँ शुक्र,
हाम्रो उहाँले भनेको यहाँले आफ्नो श्रीमानलाई भन्नुभयो।
हजुर उहाँले के भन्नुहुन्थ्यो भने जहिले पनि यहाँ कोही आयो भने अब शुक्रबारको व्रत लिएर जान्छन् भन्नुहुन्थ्यो। मसँग कोही आए भेटे, मैले पूजापाठ गरेको सबै गरेको देखिसकेपछि उहाँहरू प्रभावित हुनुहुन्थ्यो कि मेरो घरमा कोही पाहुनाहरू आउनुभयो भने हामीलाई पनि भनिदिनु न, हामीले गर्छौँ भनेर जानुहुन्थ्यो कि। उहाँले त्यही भनेर मलाई जिस्काउनुहुन्थ्यो कि यो जहिले पनि एउटा शुक्रबारको व्रत अब आए यिनीहरूले अर्को बारमा गरिहाल्छन् भन्नुहुन्थ्यो। पछि त्यहाँ
माइती के थरी तपाईँ?
मेरो मरासी।
मरासिनी, घर भट्टराई।
हजुर हजुर,
विवाह कति वर्षमा भयो?
मेरो 14 वर्षमा।
14 वर्षमा। जाय जन्म?
मेरो दुईटी छोरी, अहिले एउटा सानी छोरी यहीँ छन्, ठुली छोरी मैले ज्वाइलाई दिएको, र छोरा मेरो छ, ऊ अहिले फिनल्यान्डमा छ, पढ्दैछ उसले पनि।
श्रीमान?
श्रीमान त बित्नुभयो 72 साल असार।
72 सालमा। त्यो यहाँलाई पूर्व आभास थियो श्रीमान बित्दै हुनुहुन्छ
सबै थाहा थियो, मैले लेखेर राखेको छु डायरीमा।
लेखेर नै? यति सालमा मेरो श्रीमान बित्नुहुन्छ यहाँलाई जानकारी थियो?
थियो थियो थियो, सबै थियो, मैले डायरीमै छ मैले।
थियो।
किन भन्दाखेरि उहाँको आयु भनेको चिना हेर्दा उहाँको आयु जम्मा 22 वर्ष थियो, 22 वर्ष आयु थियो उहाँको चिनामा।
जम्मा 22 वर्ष।
जहाँ पनि हामीले पहिला पहिला अब प्रकट नहुँदा यताउति गई देखाएँ, बिरामी हुने उहाँलाई अलिकति उसको थियो कि इलर्जी, यहाँ बिएल पढ्दाखेरि काठमाडौँबाटै निस्केको चिसोले इलर्जी थियो, क्लाइमेट इलर्जी रहेछ। त्यसपछि उहाँलाई बिरामी हुँदा यता हुँदा माताहरूले कहीँ देखाइयो भने यहाँको आयु त थिएन अहिलेसम्म भने, तर मैले पूजापाठहरू गरेर राति सपनामा आएर यसको यस्तो गर, नराम्रो छ, तैँले यो पूजा गराइदिए भनेर भगवान्हरूले मलाई पहिला सपनामा दीक्षा देखाउनुहुन्थ्यो।
उस समयमै पनि
कहीँ उही समयमा पहिले उहाँ इन्डियामा मार्बल लिन जाँदाखेरि एकचोटि 3,50,000 आइसी हराउनु भयो उहीँ उसबाट। त्यसपछि मलाई उहाँबाट फोन गर्नु, मैले नजानु अहिले सायद राम्रो छैन, माताले नजानु भन्नुभयो। सन्तोषी माताले मलाई बताउनुहुन्थ्यो कि सपनामा आएर नजानु राम्रो छैन, यति बेलाको यात्रा राम्रो छैन भन्नु। ए जति बेला नि सपना सपना भन्ने, खालि मेरा सपनाले यसो भन्यो भनेर विश्वास गर्नुभयो, जानुभयो। गएपछि उहाँले 3,50,000 आइसी हराउनु भयो। त्यसपछि मलाई फोन गर्नुभयो। त्यसपछि मातालाई, सन्तोषी मातालाई भनेको मैले त्यसलाई परीक्षा लिनलाई हो, त्यो पैसा भेटिन्छ भनेर भन्नुभयो। पछि एकजनाले त्यो अटैची भेटाएछ, त्यसपछि उहाँको एड्रेस हेरेछ, त्यहाँबाट फोन गरेर बोलाएर पछि दियो, पुरै अटैची पुरै दियो।
दियो नै पैसा।
त्यसपछि उहाँ त एकदमै कुनै कुरा पनि मैले भनेपछि काट्नुहुन्थ्यो कि कहीँ जान पर्यो,
त्यो ब्रह्मवाक्य भन्छ नि, यहाँ जो बोल्नुहुन्छ त्यो प्रमाणित हुन्छ, त्यो पुष्टि हुन्छ भन्ने मान्ने।
हजुर हुन्छ हजुर। त्यसपछि उहाँले जे पनि मान्नुहुन्थ्यो कि पछि अहिले कहिले जाने भन्ने टिकट लिँदा पनि अब मार्बल दोकान थियो, गइराख्नु पर्थ्यो।
सुरु सुरुमा यहाँको घरतिर यो कस्तो बुहारी ल्याइएछ, अलि दिमाग ठिक छैन कि के हो, जे पनि बोल्ने जे पनि गर्ने, यस्तो त केही भनेनन् कसैले।
हजुर भनेन, म त्यसरी बोल्दैन,
श्रीमानले पनि कहिले अविश्वास गर्नु भएन।
बोलिनँ नि म कहिले त्यस्तो, आफ्नो भए पनि यस्तो भयो भन्ने कुरा हो। मैले त्यसरी नराम्रो कुरामा कहिले पनि मलाई घर परिवारले पनि माया नै गर्नुहुन्थ्यो सबैले, किनभने विश्वास गर्नुहुन्थ्यो मेरो कुरा, जे बोले त्यो मैले त्यसरी नराम्रो कहिले कसैलाई पनि बोल्ने।
जन्मस्थान यहाँको कहाँ?
मेरो तमघासमा हजुर
तमघास। अनि त्यसपछि घर चाहिँ पुर्कोट।
पुर्कोट हो, पुर्कोट हो, त्यहीँ पढ्न महेन्द्र हाई स्कुलमै पढ्नु रहेछ क्या। पछि मेरो मामा त्यहाँको हेडमास्टर हुनुहुन्थ्यो, उहाँले बिहा गराइदिनु भयो।
उहाँले नै
त्यसपछि घर त माघी विवाह नै, उहाँ 16 वर्ष हुनुहुन्थ्यो, म 14 वर्ष बिहा भएको।
माघी विवाह भयो।
त्यसपछि अब पढ्यो, त्यहाँबाट
औपचारिक शिक्षा यहाँको कति?
मेरो एसएलसी पास गरेको र आइए पढेको पुरै पढाइ होइन, यहाँ ताचल क्याम्पसमा पढेको मैले, आइए पढेँ।
त्यसपछि अगाडि बढाउनु भएन। घर जमिन, घर परिवार, एजुकेसन, शिक्षा पढ्नुभयो।
त्यसपछि अब बच्चा बच्ची भयो छोडेँ नि, त्यस्तै त अनि भयो समस्या, बिहा भइसकेपछि सबै छोडेँ।
अब यो जो यहाँको वाणी जो आउँछ त्यो ब्रह्मवाक्य भन्छ नि, अब यो पनि कुरा गरौँ त।
हजुर हजुर
अहिले हाम्रो देशको अवस्था समग्र रूपमा हेर्दा मानिसहरू चिन्ता प्रकट गर्छन्, हामी एकदम अप्ठ्यारो स्थितिमा छौँ भन्छन् मानिस, आय आर्जन छैन, विदेशी नै अवस्था छ।
हजुर,
यो समग्रमा हेर्दा यो के देखिन्छ त यहाँको नजरमा? तपाईँ धर्मको कुरा गर्नुहुन्छ, सनातनको कुरा गर्नुहुन्छ, माताको कुरा गर्नुहुन्छ, ब्रम्हा विष्णु शिव स्वयं प्रकट भएर मलाई आशीर्वाद दिएको कुरा गर्नुहुन्छ यहाँ, त त्यो यो हाम्रो देशको अवस्था चाहिँ के कसरी हेर्नुहुन्छ कालान्तरमा?
हाम्रो देश मैले के हेर्छु भन्दाखेरि हाम्रो हिन्दू सनातन धर्म हो। जस्तो हाम्रो पहिलेदेखि गुरुकुल पद्धति शिक्षा नै पढ्ने नि हो। अहिले आएर यिनी अब मेरो हजुरबुवाले भन्नुहुन्थ्यो, मेरो मामाहरूले शिलाङमा पढाउनु भएको रहेछ दुइटालाई, मैले यो रामाई र कृष्णलाई मैले यो गाई खाने विद्या पढाएँ भन्नुहुन्थ्यो सानसानो हामी हुँदा मेरो मावलको हजुरबुवाले।
छोराहरूलाई पढाएपछि अब गाई खाने विद्या भन्नुहुन्थ्यो पहिला बुढाबुढीले, त्यो उसलाई संस्कृतलाई
गाई खाने विद्या, अङ्ग्रेजी पढ्ने, साइन्स पढ्ने, गाई खाने विद्या, जो संस्कृत पढ्दैन।
त्यहाँ भनेर भन्नुहुन्थ्यो। सानो सानो हामी के हो र हजुरबा भन्दाखेरि यही हो कि तेरा मामाहरूलाई पढाएको छु नि मैले, त्यही हो भन्नुहुन्थ्यो। तर वास्तवमा बुद्ध हो रहेछ भन्छु मैले अहिले। हेर्नुहोस्, हाम्रो देश क्रिस्चियनले पेलियो छ। हाम्रो धर्म परिवर्तन गराउन त कसैको अधिकार छैन। हाम्रो सनातन धर्म हो। हाम्रो सनातन धर्मले के भन्छ भन्दाखेरि लोभ लालच नगर्नु, सबैलाई रक्षा गर्नु, हाम्रो नेपाल मातृभूमिलाई कसरी सफा सुग्घर राख्ने, हाम्रो मातृभूमिको कसरी पूजा गर्ने भन्ने कुरो कसैले पनि सिकेनन् नेताहरूले। मै खाउँ मै लाउँ मै नाचु भन्ने मात्रै भयो। भ्रष्टाचार गरेछन्, खाछन्, बाहिर विदेश पैसा राखेछन्, त्यो यिनीहरूले पैसा अहिले लगेर यति राखेछन् उति राखेछन् भनेछन्, त्यो पैसा यिनीहरूले न ल्याउन पाउँछन् न यो पैसा यिनीहरूले भोग गर्ने, उसैले भोग गर्ने। कमसेकम हाम्रो देशमा त्यो पैसा बाहिर नलगेर आफूलाई लाउन र खानालाई खाएर देश बनाए त राम्रो हुन्छ नि। बाहिरको हात छ यहाँ सबै कुरा भन्छन्। जब हजुरको घरमा हजुरको परिवार हुनुहुन्छ, हजुर बाहिर कसैलाई पनि हजुर घरको परिवारलाई कसैलाई पनि हाम्रो घरमा रात दिन लडाइँ भए पनि हामी लडेको छैनौँ, हाम्रो परिवार ठिक छ भनेर पनि बाहिरकाले हेप्दैन, होइन भन्नुहोस् त। अब हाम्रो देशमा यतिकै भयो भने दिल्ली जानुपर्छ, अमेरिका जानुपर्छ, अर्काको सहारा लान्छ, त्यहाँबाट अर्काले गर्यो भन्न पाइँदैन नि। हाम्रो आफ्नो देश बचाउन पर्छ। हाम्रो नेपाल भनेको नेपाल हो, मातृभूमि हुन् आमा, हाम्रो ऊ हुन्छ। हाम्रो अब गाईको यहाँ संरक्षण छैन, बाटा बाटा गाई पिट्दै लैजान्छन्, कुकुर घरमा राखेर डराउने हो। अब कुकुर पनि नपाल्नु, संरक्षण पाल्नु ठिक छ, तर लक्ष्मी माता हो नि पृथ्वी माता, आमा बराबरै हो नि पृथ्वी माता, उहाँको संरक्षण छैन। जबसम्म गङ्गा र गाई त्यसपछि पृथ्वी माताको रक्षा हुँदैन तबसम्म शान्ति आउँदैन भन्ने भगवान्को भनाइ छ कि प्रकट।
जुन पैसा विदेशिएको छ नि, नेपालका कैयौँ मानिसहरूले विदेशमा पैसा राख्छन् भन्छन्, त्यो पैसा के आउँदैन अब?
हजुर हजुर, आउँदैन त जहिले पनि बारम्बार भगवान्ले भन्नुहुन्छ मलाई, त्यो मैले अरू कसैका कुरा विश्वास गर्दैन। भगवान्ले यो पैसा लगेर यिनीहरूले यत्रो घुस खान्छन् राख्छन् के गर्छन्, यो उनैलाई हो, यो न देशलाई हुन्छ न आफूलाई हुन्छ। यिनीहरूको कर गरेर उतै कटिन्छ, यो उतै हराउने हो यो पैसा, यो पैसा रोक्न पर्यो भन्नुहुन्छ बाबाले त।
अनि यहाँको जो दैवी शक्ति जुन छ अथवा जसरी देवीले लाए हराएको यहाँले गर्नुहुन्छ भनिन्छ नि त, त के देखिन्छ त अब हाम्रो देश जुन छ, जुन अवस्थामा हाम्रो देश छ, यो धर्मनिरपेक्ष देश भनिन्छ, संविधान त्यही अनुरूपको छ, राजनीतिक दलहरू उनीहरू धर्मनिरपेक्षतामा विश्वास गर्छन्, राजनीतिक दल सङ्गठित छन्, तिनका कार्यकर्ताहरू सङ्गठित छन्, बलिया छन्।
हजुर हजुर हजुर,
अनि त्यो सुदूरमा हेर्दा पछिसम्ममा के हुन्छ त? धर्मनिरपेक्षता के हुन्छ, संविधान के,
धर्मनिरपेक्ष हुँदैन। हाम्रो हिन्दू राष्ट्र भएरै हाम्रो उसमा साँच्चै धर्ममै जान्छ। अहिले हुन्छ किन नहुने, हिन्दू हुन्छ, हिन्दू राष्ट्र हुन्छ, त्यसको टाइम छ, अझै छ टाइम।
हिन्दू राष्ट्र हुन्छ, कसरी हुन्छ,
अहिले हामीले 3 महिने यज्ञ जुन गऱ्यौँ नि त्यसमा धेरै कुरा थियो, तर त्यसमा धेरैले साथ दिनु भएन। जुन कुरा भगवान्ले भनेअनुसार साथ भएन। हाम्रै त्यहीँ अब समितिमा पनि हाम्रो समितिले धेरैले साथ दिएनन्, किनभने विश्वास भएन होला, विश्वास उनीहरूले गर्नुभयो कहिले। अब त्यहीँ हाम्रो अब राजा चाहिन्छ, राजावादी हौँ भनेर जुन हिँड्नुभएछ, उहाँहरूमा आफूमै विश्वास छैन, कताबाट के गर्न पाइन्छ भन्ने र कताबाट फाइदा लिन पाउने र राजालाई कठपुतली गराएर नचाहेर हिँड्ने हुन्।
फाइदा लिन खोज्ने
मैले बुझिसकेको छु यिनीहरूको सबैको रहस्य अहिले, कुन मान्छे कस्तो रहेछ र के रहेछ र कति रहेछ भन्ने कुरा। र अब काङ्ग्रेसमा पनि त्यस्तै छ, एमालेमा पनि त्यस्तै छ। अब यो अहिले आएको यो घन्टी
के हो यो चाहिँ फेरि?
यो हावा
त्यो आउने चुनावमा के हुन्छ घन्टीको?
केही पनि हुन्न। हेर्नुहोस्, यसमा हाम्रो देशमा सबै कुरा जाँदाखेरि यहाँ एकतन्त्री शासन चाहिन्छ।
एकतन्त्री शासन
4-5 वर्ष एकतन्त्री शासन लगाएर सबैलाई ठेगाना लगाएर हिन्दू राष्ट्रले देश चलाउनुपर्छ।
त्यो ठाउँमा पुग्छ?
पुग्छ, किन पुग्दैन, बेला आउनुपर्छ सबै कुरा। अब आज अहिले यो माओवादीले आएर मान्छे मार्ने काट्ला यो अवस्था आउला भनेर कसैले सोचेको थियो? सोचेको थिएन नि, थिएनन्।
पहिले सोचेका थिएनन्।
81 आयो नि, यो पनि आउँछ। हेर्नुहोस्, यो जबसम्म अहिले के भन्छ, दैत्यको जित छ।
दैत्यको,
हजुर, दैत्यहरूको जित छ नि त, राक्षसीपन छ नि त अहिले त। त्यो हजुर असुरहरू बलवान छन् त्यसमा।
असुरहरूको,
अब त्यो असुरहरूलाई
असुरहरूको अन्त्य कस्तो अवस्थामा हुन्छ, कहिले हुन्छ?
हुन्छ। अब त्यो अझै अहिले हामीले 3 महिना यज्ञ गऱ्यौँ, त्यसमा हामी यहाँ बाबाधाममा 3 महिना यज्ञ गरेर गइयो। 121 जना गुरुहरू राखेर एकजनाले कसैलाई नसकिकन गेटबाट बाहिर नगरिकन हामीले गरियो त्यो।
121 जना
हजुर, ब्राह्मण गर्दा दिनमा 200 जना खानुहुन्थ्यो, खाना हुन्थ्यो सबैलाई गर्दा 3 महिना पुरै टोटल्ली हो नि।
3 महिना।
अझ त्यसलाई पनि
त्यहाँ के के को पाठ हुन्थ्यो?
त्यहाँ अतिरुद्री 11 आजसम्म साधु सन्तहरूले तिमीहरूले गर्न सक्दैन, 5वटा भन्दा माथि जान्न भन्नुहुन्थ्यो। हामीलाई भगवान्ले साथ दिनु, भगवान्ले दिनु, आनन्दले निर्वेद पुरा भयो। 11 अतिरुद्री गरियो, 11,000 सप्तशती पाठ अहिचण्डी त्यो गरियो। अब 4 वेदै हो, 4 वेद सबै गरेर हामी गऱ्यौँ। त्यसपछि फेरि यो जुन पृथ्वी समुद्र मन्थन हुँदाखेरि त्यो अमृत खसेको हरिद्वारको कुम्भ मेलामा हर्की पौडीमा त्यहीँ गएर 7 दिनसम्म तिमीहरूले पाठ गराएर पूजा गरेर आउनुपर्छ भन्नुभयो। त्यसपछि यहाँबाट मैले 4 जना ब्राह्मण, त्यसपछि मेरो कान्छी छोरी, म र एकजना लक्ष्मी भएर हामी हरिद्वार गयौँ। हरिद्वार गएर 7 दिनसम्म हामीले भागवत त्यहीँ हरिद्वार गयौँ। त्यहाँ के कस्तो छ भने त्यहाँ पन्नाको पुरै रजै भएको स्थानमा पनि हामीलाई पन्नाहरूले पनि साथ दिनुभयो भगवान्कै।
सहयोग गरेनन्।
यसो गरेर उहाँहरू आफै सुन्नुभयो, यति राम्रो पाठ यसरी पूजा गर्ने कति तगडा हुनुहुँदो रहेछ हजुर भनेर मलाई 2-4 जनाले भने। त्यसपछि उहाँहरूले त्यो पछि अर्को दिन अरू कोही पहिले गएर बस्यो भने त्यहाँ बस्न नदिएर यहाँहरूको 7 दिनसम्मको यहाँहरूको पाठ गर्ने भन्नु। त्यसपछि तेस्रो दिन थियो, अब नदीमा सबैले नुहाउँदै हुनुहुन्थ्यो। हामी अब त्यो पाठ सुनेर यसो गरेर बसेको थियौँ। त्यो बेलामा ब्रह्मा विष्णु महेश्वरले ए किन आँखा चिम्लेर बसेछस्, हामी आउँदैछौँ भन्नुभयो।
ब्रह्मा विष्णु महेश्वरले स्वयं प्रकट,
महेश्वर हजुर एकदम स्वयं आउनु, अरूले पनि देखेँ, मैले त्यही भन्दैछु, अरू हाम्रो गएकोले पनि देख्नुभयो। त्यसपछि हामी आछौँ ब्रह्मा विष्णु महेश्वर किन आँखा चिम्लेको भने यसो हेर्छु भन्दा त 5 फुट जस्तो आयो, राता गाला पिरा भएको 3 जना साधुको भेषमा कपडा लगाएर एउटै कपाल छ गरेर ठ्याक्क अगाडि उभिनु भयो भगवान्, एकदम साक्षात महेश्वर हजुर साक्षात प्रकट हुनुभयो।
ब्रह्मा विष्णु महेश्वर प्रकट हुनुभयो।
त्यसपछि मैले हाम्रो उहाँहरूलाई भने, त्यसपछि वामदेव गुरु हुनुहुन्थ्यो, म हामीसँग जानुभयो। वामदेव गुरुलाई मैले फेरि अब भगवान् विष्णु के दिने के दिने जसलाई मैले एक एक सय रुपियाँ आइसिर एक अन्टा केरा निकालेर दिँदै दिँदै गएर उहाँहरूलाई दिनु। त्यसपछि आएर यता ब्रह्मा हुनुहुन्थ्यो, यतापट्टि विष्णु हुनुहुन्थ्यो, विष्णु मुसमुसु हाँस्नु थियो। त्यहाँ शिवजी आएर सिधै अरू यताउति हेर्नु भएन, मलाई यसरी हेर्नुभयो। त्यहाँबाट आएर मलाई यसो गरेर आशीर्वाद दिएर ल तेरो इच्छा पूर्ण हुन्छ तैँले गरेको भनेर सर्लक्क जानुभयो कि
इच्छा पूर्ण हुन्छ भनेर सर्लक्क अन्तर्ध्यान हुनुभयो।
तैँले गरेको अन्तर्यामी तेरो इच्छा पूर्ण हुन्छ भनेर यसरी आएर आशीर्वाद यसरी दिएर जानुभयो।
माग्नु चाहिँ के भएको थियो यहाँले?
हजुर
के माग्नुभयो?
मैले मागिनँ, मैले त देश, मैले केही माग्दैन। मलाई के छ भने हाम्रो देश शान्ति होस्, मैले हिन्दू राष्ट्र नजाओस्, हाम्रो हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्र छ हुनपर्छ भन्ने मेरोमा। र मैले मेरो माग भनेको के भनेको, सही सत्य इमान्दारीले राज्य गरौँ, बेमानी फटाई घुसखोरी कसैले पनि राज्य नगरून्, इमान्दारीपूर्वक गरून्, इमान्दारीपूर्वक हाम्रो देश राम्रो होस्, पहिलो नम्बरमा जाओस् भन्ने चाहना मेरो।
कहिलेसम्म
यसैको लागि मैले भगवान्सँग बारम्बार प्रार्थना, हाम्रो नेपाल नेपाल हो, नेपाल पहिलो स्थानमा होस् भन्ने चाहन्छु। अब म एउटाले चाहेर गरेर अब सबैले साथ दिन्छ भन्नुभयो, अहिले सबै भाग्नुभयो, एक्लै मलाई फसाउनु भयो सबैले, होइन? भनौँ न, जुन हामीले त सबै समितिहरू बसेर सल्लाह गरेर यो यज्ञ गर्ने भनेर सबै दियो नि, आखिरपल्टमा त कसैले पनि मलाई साथ दिनु साथै दिएन नि, एक्लै गरायो त पैसा दिने बेला त ए यसले दिन्छ भनेर हिँड्यो नि त, सबैले गरेनन् नि, साथ त दिएनन् नि मलाई त।
साथ दिएनन्, एक्लो हुनुभयो।
अब त्यो जुन त्यत्रो राजाका मान्छेहरू भनेर 100-150 जना जाना त उहाँले पनि त केही सहयोग गर्नु भएन नि, सबै तर्किनु भयो नि।
त यहाँको त्यो आँट मरेको छैन, अर्थात् हिँड
म त मरेको छैन आँट, म त भगवान्प्रति विश्वास छ। किन भगवान्ले यिनीहरूलाई चिन्नको लागि भगवान्ले यो गर्नुभएको हो कि भन्ने मलाई अझै पनि विश्वास छ कि। तर मैले जुन कुरा सोचेको थिएँ, जुन कुराले उद्देश्यले मैले यज्ञ गर्न भगवान्ले भनेर भगवान्सँग प्रार्थना गरेर के गरेर हुन्छ बाबा, हाम्रो देश त साह्रै बिग्रियो, यस्तो क्रिस्चियनले पनि पेल्यो, सबैले पेल्यो, हाम्रो धर्मै भ्याइयो, मान्छेहरूमा एक आपसमा सद्भावना छैन, कसैमा प्रेम छैन, यो कसरी यो देश चल्छ? घरमा पनि त एउटा परिवार मिलेर बसेर राजी खुसी त खायो भने त्यो कति आनन्दित हुन्छ। रात दिन घरमा कोही लडेछ पिटेछ भने त शान्ति त हुँदैन। त्यो चाहेको मैले त, अरू मलाई त केही छैन, मलाई त के छ र। उस्तै भयो
मुलुकमा कति वर्षपछि के आउँछ त सुनौ न।
आउँछ 81 साल भयो 27मा परिवर्तन हुनै पर्छ।
81
साल भदौ 27 गते।
भदौ 27, विक्रम सम्वत 2081 साल भदौ 27 गते।
हजुर हजुर, राख्नुहोस् टिपेर यो
मैले टिपेर राखेँ, 2081 साल भदौ 27 गते
27। हजुर, हिन्दू राष्ट्र हुन्छ, भएरै छोड्छ, हेर्नु होला, हुन्छ,
हिन्दू राष्ट्र कसले ल्याउँछ? यो
आउँछ। अब भगवान्हरू सबै, अब मान्छेका भगवान्मा गएर बस्नु पर्यो। अझ हाम्रो फेरि एउटा कुनै केही गर्न बाँकी छ। असार हाम्रै असार 26-27 गतेबाट केही परिवर्तन हुन जान्छ, केही फरक हुँदै जान्छ, के जान्छ, 27 गते हुन्छ।
परिवर्तन हुँदै जान्छ। यही राजनीतिक पार्टी यही नेतृत्वले गर्छ कि अर्को खालको व्यवस्था आउँछ?
यिनैले गर्नुपर्छ, नगर यिनीहरूले नगर कसले गर्ने? यिनैबाट सबैबाट छाँटिएर जानु पर्यो, राम्रो राम्रा सबै पार्टीबाट छाँटिएर चलाउनु पर्यो कि राम्रो राम्रो मान्छेले गर्नु पर्यो। जो अगतिला छन्, जसले नराम्रो गरेछ, जसले सबै देश सकेको छ, तिनैतिर लाग्नु पर्यो।
विक्रम सम्वत 2081 साल भदौ 27 गते भनेको धेरै टाढा छैन।
छैन, टाढा छैन। यो त मेरो पहिल्यैदेखिको 4-5 वर्षदेखि नै मैले भनिराखेको, यो यज्ञ गर्नुपर्छ। 3 महिनाको मैले यज्ञ गरियो, कर्ता म आफै बसेर गरेँ। तर जुन बाहिरपट्टि म 3 महिना बसेँ, 6 जना हामी कर्ता बसेको, हामी कसैसँग छोइएन, गयो। फेरि म हरिद्वार पनि गएँ, जस्तै भए पनि, तर देश परिवर्तन हुन्छ। त्यसमा अलिकति जुन दिनपर्ने मान्छेहरूले हामीलाई साथ दिनु भएन, जुन साथ दिनु भएन, जसलाई मैले जुन देशलाई आश गरेको मान्छेलाई जसले यो देश चलाउन पर्छ, यो मान्छेको आवश्यक छ भन्ने मान्छेहरूले साथ दिनु भएन।
साथ दिएनन्, आश गर्नुभएको थियो, साथ दिनु भएन।
त्यसमा अलिकति मेरो मलाई चित्त दुखेको कारण त्यो हो, खिन्न भएको होइन।
मन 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 दुख्यो, कुडियो, मन कुडियो, अलिक खिन्न भयो,
अब यस्तो के चाहेको भनेर बाहिर देखाउने, तर भित्री मनबाट त रहन्छ भन्ने मैले सोचेँ कि जुन जुन देखावटी जुन भयो नि यो कुरा, त्यसमा मलाई अलिकति त्यो कुरा होइन, असन्तुष्टि
असन्तुष्टि छ, तैपनि परिवर्तन हुन्छ हैन?
हुन्छ। हुन्छ पऱ्यो,
त यसको अर्थ त यो संविधान पनि जाने भयो,
जान्छ संविधान, यो केही हुँदैन। हेर्नुहोस्, अझ हामीले त जान्छ संविधान, उही पुरानै व्यवस्था सबै जान्छ कि हेर्नुहोस्, यो जान्छ।
संविधान जान्छ, व्यवस्था पनि जाने भयो।
किन भन्दाखेरि मान्छेहरूमा अहिले यस्तो छ कि तँ छाड र म छाड, म मात्रै अगाडि बढ्न पाए हुन्थ्यो र त्यसका कसरी खुट्टा तान्न पाए बाहेक अरू केही छ ल भन्नुहोस् त हजुरले। ल हेर्नुहोस् हजुरले, हजुर त अब सबै कुरा चिन्नुभएको छ। अब म त कसैलाई चिन्छु चिन्दैन होइन, म त एउटा भगवान्को आधारबाट जाने हो। म कसैसँग मान्छे यो कस्तो छ भन्दा यससँग सङ्गत गर है, यससँग नगर भनेर उहाँले नै बताउनुहुन्छ, बाबाले नै बताउनुहुन्छ। म त भगवान्सित सबै शरीरै सुम्पेको मान्छे परेँ,
त भगवानले जे अराउनुहुन्छ त्यही बोल्नुहुन्छ यहाँ।
त्यही बोल्छु म, त्यही गर्छु। मैले कसैलाई त्यो कसैले भनेको पनि म मान्दैन। किन भन्दाखेरि अब जुन स्वयं भगवान् उहाँ नै मेरो बुवा भने पनि, उहाँ आमा भने पनि, उहाँ सारा संसार भने पनि, उहाँ इष्टमित्र भने पनि उहाँ नै हो। उहाँ नै आएर मलाई संरक्षण गर्नु छ, मलाई विश्वास गर्नुभएको छ भने मैले त उहाँले भनेको मान्नु पऱ्यो।
त यसलाई म देववाणी ठानौँ होइन, जुन यहाँले देवताले नै बोलेको रूपमा मैले ठाने होइन त, 81 साल भदौ 27 गते।
हजुर हजुर
यदि त्यस बेलासम्म परिवर्तन भएन भने
हजुर हुन्छ, तर बाबाले गर्न भनेको चिज गर्नमा तयारी हुन पर्यो। अरू पनि अझै 15 दिनको एउटा कार्य बताउनु भएको छ। मैले 3 महिना त मैले गरेँ, सबैको विचार गरेँ हेर्नुहोस्। किनभने म आफै कर्ता बसेर गेटबाट बाहिर ननिस्किन, कसैसित नछोइकन, कतिजनाले हामीलाई गाली गर्नु हो, कसैसित छैन हुन्न भने हामी गुरुहरू 121 जना गुरु र हामी बाहेक अरू बाहिर आउने मान्छे कसैसित छैन दिउँ। हामी कसैसित टच नगरिकन त्यति कठोर हामीले तपस्या गरेको, गेट बाहिर बाहिर नगएर। तर त्यसमा हामीलाई जुन भन्नुभयो नि, हामीले साथ दिन्छौँ। कतिजनाले के भन्नुभयो, तपाईँहरूले यो यज्ञ यताभित्रको सफा तपाईँले सफल गराउनुहोस्, हामी सबै दक्षिणामा, ब्राह्मणको दक्षिणामा हामी सबै मिलेर गरौँ न भन्ने बेलामा ब्राह्मणको दक्षिणा दिनेमा सबै भाग्नुभयो, कोही आउनु भएन।
सबै यहाँको थाप्लोमा पर्यो,
मेरो थापामा पऱ्यो नि त भन्नु न। अब कसै त्यो एउटा हुन्छ नि, अब म भित्र पनि बसेर कर्ता बसेको छु, बाहिर बसेकोले त गरेर त्यो गर्ने हो कि त्यहाँबाट माथि गएर कहिले भन्दा रहेछन्, माथि गएर पैसा लिएर माथि कहाँ माथि पैसा छ र माथि गएर पैसा ल्याएर माताले दिनुहुन्छ भनेर भन्दै हिँड्ने रहेछन्। अब त्योसम्म मान्छेहरू यतिसम्म
अदृश्य शक्तिले पैसा दिन्छ भन्ने पनि ठाने त्यस्ता।
अब के हो, त्यो भगवान्ले पैसा त्यसरी दिनुहुन्न नि। भगवान्ले पैसा दिने नि त के भगवान्ले पैसा दिने होइन, भगवान्ले त बाँडी दिने हो। कहाँ अप्ठ्यारो स्थिति परेछ, कहाँ के छ त्यो कुरा बताउने, त्यो हामीले गर्ने हो। दुध दुन छ भने चाल्ना दुध दुध त रहँदैन नि, त्यो त एउटा भाँडामा दुध दुन पऱ्यो नि। अब भगवान्ले बताउनु भयो, भगवान्ले गरेर भगवान्ले दिनुहुन्छ भनेर त हुँदैन। अब मान्छेहरूको त्यस्तो अब नचाहिने नचाहिने गफ गर्ने, कसरी मान्छेलाई त्यसलाई ऊ बनाउने। अब ए आएर राजाले 5 करोड दिएर जानुभयो अरे भन्ने, कहिले फेरि दुर्गा पसाईले यति लाख दिएर गयो अरे, यति करोड दिएर गयो भन्ने। अब हल्ला त कति छ कति।
हल्ला गरे,
यहाँ बनारसदेखि हाकिम भण्डारी भन्ने गुरु हुनुहुन्थ्यो उहाँ हाम्रो आचार्य, उहाँले पनि मलाई बनारसबाट फोन गरेर यति करोड पैसा दिएछन् नि तिमीहरूलाई त जति पनि पुग्ने भयो भन्नुहुन्छ माताजी भन्नुहुन्थ्यो। भन्न दिनुहोस् आशिष लागुन् भने मैले।
जसले जति दिए भनुन् भनुन्, आफ्नो काम गर्ने हो होइन?
भन् आफ्नो काम गर्ने हो।
स्वयं आफ्नै बारेमा, आफ्नो भविष्यको बारेमा चाहिँ के भन्नुहुन्छ यहाँ?
मैले त्यो बारेमा सोध्दैन,
आफ्ना बारेमा केही
केही पनि सोध्दैन। परिस्थिति अप्ठ्यारो पऱ्यो भने त तेरो ग्रह यस्तो छ, यो पूजा गर, यो व्रत गर भन्नुहुन्छ, तर मैले सोधेको छैन आफ्नो बारेमा।
कुनै ठुलो भयावह दृश्यहरू, जस्तै 72 सालमा महाभूकम्प गयो भनौँ न, त्यो यहाँलाई ज्ञान थियो?
त्यो त हजुर थियो। मैले यो कोरोना होइन भन, मैले काशी गुरुलाई, काशीनाथ नेउपानेलाई सोध्नु होला यो करुणा हजुर यो उसमा हाम्रा त्यहाँ समितिका पनि छन्, यो करुणा यो लाग्यो नि त्यति बेला मैले पहिल्यै बेला भनिसकेको थिएँ, यो यति धेरै मान्छे मर्छन्, यस्तो नराम्रो रोग लाग्दैछ, तिमीहरू होसियार हुने भन्नुभयो।
थाहा आभास हुन्छ पहिले नै? प्राध्यापक काशीनाथ नेउपाने।
त्यति बेला हामी कुम्भ मेलामा गइयो, यहाँ श्री 5 महाराज धीराज महारानी पनि उहाँ सवारी भएको थियो, हामी पनि गयो। हामीलाई कसैले नजा कोरोना गइला भने म कुम्भ मेला म गएरै छोड्छु, किनभने 12 वर्ष पहिले गएको थिएँ, अहिले म कुम्भ मेला जानै पर्छ, गएन भने 24 वर्ष हुन्छ म। तर हामीलाई सबै यहाँ बसेकालाई कोरोना छोयो, हामीलाई छैन केही पनि भएन, हामी गयौँ। त्यसपछि उहाँहरूलाई भयो, उहाँहरूलाई बिरामी हुनुभयो, हामीले 5 दिनसम्म उहाँहरूको लघुरुद्री पूजापाठ ग्रह कटाइदिएको नि त, कटाइदिएर उहाँलाई उ भएको नि त।
त यो जुन अवस्था छ नि, त्यो फेरि पनि विषय त्यही आउँछ।
हजुर
जे जति व्यक्त यहाँले धारणा व्यक्त गर्नुभयो त्यसलाई प्रमाणित गर्ने आधारको रूपमा यो भनेको चाहिँ पक्का हो है भन्ने त्यो प्रमाणित आधारका बारेमा के भन्नुहुन्छ?
हजुर हजुर प्रमाणित हुन्छ। यस्तो हुन्छ, भगवान्ले भनेकै नहुने हो भने त अब अरूले भनेको कुरो भएन, अब आफै बनाएर भन्ने कुरो भएन, उहाँले आएर बताउनुहुन्छ। अब यो यज्ञ सफल हुँदैन तिमीहरूको भनेर भन्थे, बाबाले यज्ञ सफल भएर छोड्छ भने आनन्दले भयो सफल, त्यो त भयो नि त, सफल त भयो नि।
यहाँको मूल शक्ति भनेको चाहिँ ब्रम्हा, विष्णु, महेश्वर,
मेरो सबभन्दा बढी भनेको सन्तोषी माता नै हो। म सन्तोषी माता देवीकै हो, देवी र त्यो शिवजी नै हो।
सन्तोषीमा
अब अरू त भइहाल्नुहुन्छ, शिव रै बाबा यता नीलकण्ठ बाबा हुनु, उता सन्तोषी माता, दुर्गा सबै भने नि उहाँले।
त्यो लीन हुने भन्छ नि, उहाँमै समाहित हुने, त्यो प्राप्ति गर्ने, त्यो प्राप्त हुने बाटो,
खै बाटो त अब एक भयो नि थियो कि अब भगवान्ले कसरी विश्वास गर्नु के गर्नु त्यो त उहाँमा छ। मैले कहिले कता नि भगवान्लाई भन्छु केही अप्ठ्यारो स्थिति आयो भने यत्र 3 करोड नेपाली थिए, तपाईँ मसँग किन आउनु पर्थ्यो, अरू छिन गएको भए हुँदैन थियो, मलाई तपाईँले यो दुःख दिनलाई दुनियाँसित लडाउन सङ्घर्ष गर्न भन्छु। ए यस्तो त भइहाल्छ, मैले त कति गर्छ र मलाई त कति गाली गर्छन्, त त एउटा मनुष्य हो भन्नुहुन्छ बाबाले।
त्यसलाई त्यो यहाँले भनेको कुरालाई मैले त पत्याएँ कि, तर आम जो दर्शक हुन्छ उहाँले भनेको कुरा साँचो भनेर पत्याउने चाहिँ आधार भन्न खोजेँ।
आधार त अब यही 27 गते देखाउँछ, भदौ 27मा, पहिले भदौ 27 देखाउँछ, यही हो।
आधार यही भदौ 81 भदौ 27 विश्वास गर्ने आधार भनेको यही हो।
पहिला पनि उसमा 60 साल 62मा घन्टी बजेपछि हुन्छ भने पम्पलेट छन्, म देखाउँछु। अरू पनि भनेका कुराहरू पुगेका, अहिलेसम्म भनेको कुरा पुगेका पनि छन्। कोही त्यहाँ म त्यहाँ कोही आउनुभयो भने त तेरो यति छ, आयु यस्तो छ भन्ने त्यो बताइदिनुहुन्छ, त्यो धेरैलाई पुगेको पनि छ। भगवान्ले बताइदिनुहुन्छ।
आयु पनि यहाँले बताइदिनुहुन्छ, को मान्छे कति बेला मर्छ बताउनुहुन्छ,
अब कोही बिरामी छ त्यो होइन भनिदिनुहुन्छ भगवान्ले, आयु बताइदिनुहुन्छ कि अब यसको गर कोही बिरामी भएर आउँछ नि, अब यसको टाइम छैन, यो यतिखेर जान्छ भनिदिनुहुन्छ कि टाइम छ भने औषधि गर्न जा भन्नुहुन्छ, कसैलाई औषधि गर तेरो यस्तो छ भन्नु। एकजना बीजेपीको नेता हुनुहुन्थ्यो इन्डियाबाट, त्यहाँ कता कता थाहा भएर इन्डियाबाट धेरै आउनुहुन्थ्यो कि, र त्यहाँ आउनुभयो। आइसकेपछि उहाँलाई टाउको दुख्ने एकदम गह्रौँ हुँदो रहेछ। त्यसपछि माताजी हजुरको म हामी सुनेर एकजना साथीसँग हामी आएको भन्नु आएर त्यसपछि मैले भने तपाईँको त ब्लड क्यान्सर देखिन लागेछ भन्नुहुन्छ माताले, तपाईँको त्यो ब्लड क्यान्सर हुनेमा थोरै निला छ, निलो भएछ, अझै देखिसकेको छैन, तुरुन्तै गएर जचाउनुहोस् भने मैले। त्यसपछि उहाँ गएर बम्बई गएर जचाउनु, आखिर पनि डक्टरले त्यही भन्यो, प्रमाणित भयो।
प्रमाणित भयो।
अरू पनि छन् त्यहाँ कति बुटोलमा डक्टरहरू मेरो विश्वास नगर्नेहरूले नि उहाँको सालीहरू बिरामी हुँदा पनि एकदमै त्यहाँ रिपोर्ट ननिस्केको यस्तो निस्किन्छ भनेपछि काठमाडौँ आएर देखाउँदा त्यही रिपोर्ट निस्किएछ। त्यो त भगवान्ले बताइदिनुहुन्छ। अब भगवान्लाई कति कति त्यहाँ गएकोलाई कतिको रुचाउनुहुन्छ भगवान्ले, भगवान्प्रति कति श्रद्धा छ। अब त्यो मैले भनेर हुँदैन, म त एउटा बच्चा हो, केही पनि जान्दैन। हजुर बच्चा
लाए अराएको मात्रै गरिरहनु भएको छ, भनेको गरिरहनुहुन्छ यहाँले, होइन?
अराएको र लाएको र भनेको गर्ने हो त्यसपछि बाबाले भन्नुहुन्छ कि अब कति हुन्छ नि, म यस्तो छु, मैले देखाउँछु, म माता हो भन्छु नि, त्यो म भन्न चाहदिनँ। म त केही पनि होइन, म एउटा बच्चा हो। भगवान्ले अराउनु भयो, मलाई विश्वास गर्नुभएको छ, म त्यही उहाँको विश्वास मैले काट्न भएन। उहाँले जे बताउनुहुन्छ त्यही गर्ने मेरो कर्तव्य हो। म एउटा सानो बच्चा हो।
अब मैले यहाँलाई विक्रम सम्वत 2081 साल भदौ 27 गते साँझ मैले फोन गर्ने भएँ या बुटोलमा म सशरीर यहाँलाई म भेट्न आउनेछु। पहिलो पटक यहाँसँग मेरो भेट भयो, कुनै एकजना मेरो मित्रले तपाईँका बारेमा अवगत गराइदिनु भयो, त्यसपछि मैले साक्षात्कारको अवसर पाएँ। पहिलो पटक यहाँलाई म भेट्दै पनि छु र संवाद मैले गरेँ। यहाँ आइदिनु भयो, हार्दिक आभार छ यहाँलाई।
हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो माता देवमाया भट्टराई, अध्यक्ष तथा संरक्षक नीलकण्ठ बाबाधाम, यो बुटोलमा छ। के मानिसमा दैवी शक्ति हुन्छ? के देवता छन्? अनि यसलाई विश्वास गर्न सकिन्छ? यी सहित कैयौँ विषय, कैयौँ प्रमाणित हुन सक्ने कुराहरू सहितलाई उहाँले यहाँहरूका सामुन्ने पस्कने प्रयत्न गर्नुभयो। बसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।